शिक्षा भन्ने यो कार्यक्रम हामीलाई यो धेरै वर्ष अगाडिदेखि नै यो एफइएस परियोजना अन्तर्गत सहयोग हुँदै आइरहेको छ। यसले समय समयमा यस्ता किसिमका कार्यक्रमहरू हामीलाई सहयोग गर्दै आइरहेको छ। त्यही अन्तर्गत चाहिँ हामीले यो औद्योगिक कोरिडोर, विशेष गरी औद्योगिक कोरिडोर र स्थानीय तह, हाम्रो जुन कल कारखानामा काम गर्ने साथीहरू हुनुहुन्छ र अहिले भर्खरै हामीले यो गठन गर्न लागिरहेको स्थानीय तह, हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसको उद्देश्य अनुरूप अब चाहिँ ट्रेड युनियनलाई चाहिँ स्थानीय तहदेखि नै गठन गरेर हामीले माथि हाम्रो सदस्यता र सङ्गठन विस्तार गर्दै आइरहेका छौँ। त्यही अनुरूप आज हामी यो कार्यक्रम लिएर आएका छौँ। अब यसमा हाम्रो अहिलेको समय भनेको, अहिलेको समस्या भनेको यो जुन बदलिँदो परिस्थिति र अहिलेको परिस्थितिमा जुन किसिमको कामको प्रकृतिहरू चेन्ज भइरहेको छ। हिजो हामीले हातले गर्नुपर्ने कामहरू अहिले कतिपय मेसिनबाट गरिरहेका छौँ। अब त्यस्तै गरी अहिले हाम्रो जुन यो कोरोनापछि वर्क फ्रम होम भनेर जुन घरमा बसेर नै बाहिर अरू जस्तो अमेरिका बेलायतमा भएका कामहरू पनि अहिले हामी घरमा बसेर नै प्रविधिको माध्यमद्वारा अरू जुन साउथ एसियाहरू अब हाम्रो नेपाली भारतबाट गरिरहेका छौँ। यी विभिन्न यो अहिलेको समयमा जुन कामको प्रकृति चेन्ज भइरहेछ, यसलाई चाहिँ भोलिको दिनमा हामीले कसरी सङ्गठित गर्ने। अब यो कर्म जुन हाम्रा सदस्य हुन्छन्, हाम्रा जति पनि ट्रेड युनियन कर्मी अथवा हाम्रो यो काम गर्ने जुन हाम्रो मजदुरहरू भनौँ न, श्रमिकहरू हुन्छन्, उहाँहरूलाई एकीकृत गर्न, सङ्गठित गर्नलाई अब अर्को नयाँ चुनौती थपिएको छ। अब यो जुन अहिले डिजिटल माध्यमबाट जुन पठाओ एउटा यो ट्याक्सीलाई पठाओमा परिणत गरेको छ, जसले अब हिजो हामीले ट्याक्सी खोज्दै जानु पर्थ्यो भने अहिले घरमा नै एउटा उसको मोबाइलबाट नै घरमा ट्याक्सी लिन आउँछ, पुर्याउन आउँछ। त्यस्तै हिजो हामीले व्यापारलाई एउटा पसलमा खोलेर चाहिँ गरिरहेको थियौँ भने आज हरेक अनलाइन मार्फत व्यापारहरू भइरहेको छ। तसर्थ यो साथीहरूलाई, यो श्रमिकहरूलाई चाहिँ अब हामीले कसरी समेट्ने र कसरी सङ्गठित गर्दै जाने भन्ने चाहिँ एउटा यो ठुलो चुनौतीको रूपमा रहेको छ। तसर्थ अब भोलिका दिनमा चाहिँ हामीले यस ट्रेड युनियन शिक्षालाई हामीले जनस्तरमा, स्थानीय स्तरदेखि नै पुर्याएर हाम्रा श्रमिकका हक अधिकार र सङ्गठित हुने जुन अधिकारहरू छन् यिनीहरूलाई चाहिँ तह, स्थानीय तहसम्म पुर्याएर र प्रतिष्ठान प्रतिष्ठानसम्म पुर्याएर र यो बदलिँदो परिवेशमा चाहिँ अब कस्ता किसिमका क्षमताहरू विकास गर्दै जानुपर्छ र हाम्रो चाहिँ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सक्षम बनाउँदै लैजाने भन्ने यो जुन एफइएसको सहयोगमा आज कार्यक्रम हुन गइरहेको छ, यसमा म सम्पूर्णलाई एउटा यो फोकल पर्सनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु।